कनका सुन्दरी जुटेर अगाडि बढ्नुपर्छ, फुटेर होइन। एक पार्टीले अर्को पार्टीको आलोचना गरेर, एक पार्टीले अर्को पार्टीलाई तल पारेर होइन। सम्पूर्ण पार्टीहरू हातेमाली गरेर अगाडि बढौँ, अगाडि जाउँ। यहाँको सभ्यता पहिचान गर्नको लागि, यहाँका बाटाघाटाका कुराहरू गर्नको लागि, यहाँका खानापानीका कुराहरू गर्नको लागि हामी पटक पटक कुनै पनि पार्टी सरकारमा हुन्छौँ, हामी सबै सर्वदलीय तरिकाले अगाडि बढौँ। जो जसको जहाँ पाउँछ, जहाँ लाग्छ, जहाँ जे गर्नुपर्छ, हामी पोजिटिभली अगाडि बढ्यौँ भने कनका सुन्दरीलाई हरेक क्षेत्रमा विकास गर्न सजिलो हुन्छ। त्यस कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कनका सुन्दरी गाउँपालिका हामी निर्वाचित भएर आइसकेपछि हामीले यो एउटा संस्कारको विकास गरेका छौँ। केही नीति तथा कार्यक्रमहरू लागू गर्नुपर्दा, केही नीति तथा कार्यक्रममाथि छलफल गर्नुपर्दा, कनका सुन्दरी गाउँपालिकाको बजेट निर्माण गर्दा र हरेक कनका सुन्दरी गाउँपालिका केही गहन जिम्मेवारी कामहरू गर्नुपर्ने अवस्था आयो भने हामी यहाँका युवा साथीहरूसँग, यहाँका आदरणीय अभिभावकज्यूहरूसँग, यहाँका राजनीतिक दलका नेताहरूसँग, यहाँका शिक्षक साथीहरूसँग, यहाँका बुद्धिजीवी साथीहरूसँग जहिले पनि हामी सरकार सल्लाह र सरकार सल्लाह गरेर हामी अगाडि बढेका छौँ। हामीले कतैले तपाईँका भाइ छोरा, तपाईँ हामीले धेरै भएको नाताले हामीले सम्मान गर्ने कुरामा, तपाईँहरूलाई शिष्टाचार गर्ने कुरामा, तपाईँलाई आदर कदर मान सम्मान गर्ने कुरामा कनका सुन्दरी अहिलेको गाउँपालिकाको टिम सायद तल छैन होला। हामीले आफ्ना अभिभावकहरूलाई सम्मान गर्न सकेनौँ, हामीले आफ्ना गार्जेनहरूलाई सम्मान गर्न सकेनौँ, हामीले आफ्ना पुर्खाको निर्देशनलाई सम्मान गर्न सकेनौँ भने भोलि हामीलाई पनि त्यो कन्डिसन आउने हो। त्यो हामीले महसुस गरेका छौँ। धेरै भाषणहरू नगरौँ। साक्षर कार्यक्रमको बारेमा तपाईँले बुझिसक्नु भएको छ। अब यो साक्षर घोषणा गरेर मात्रै हुँदैन, हामी यसलाई निरन्तरता दिनको लागि, दिगोपन दिनको लागि हामीले घोषणा गरेका जुन जुन कार्यक्रमहरू छन्, हाम्रो कार्यपालिकाको सहयोगमा, तपाईँहरूको सम्पूर्णको सहयोगमा कनका सुन्दरी गाउँपालिका अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै यो सम्पूर्ण तपाईँ व्यवस्थापन गर्ने सम्पूर्ण विद्यालयका प्रहरीहरू, सम्पूर्ण विद्यालयका विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू, विशेष गरेर यो आयोजकको रूपमा यो हामीलाई मञ्च उपलब्ध गराउने, यो मञ्चको व्यवस्थापन गर्ने, 2 दिनसम्म अनवरत खटिएर यस्तो एउटा झकी झग मञ्च निर्माण गरिदिने कनका सुन्दरी गाउँपालिका वडा यो के कनका सुन्दरी माध्यमिक विद्यालयका लुकुका व्यवस्थापन समिति अध्यक्षज्यू लगायत यहाँका प्रहरी नारायण प्रसाद न्यौपानेज्यू लगायत सम्पूर्ण गुरुवर्गहरूमा म कनका सुन्दरी गाउँपालिकाको टिमको तर्फबाट, सम्पूर्ण हाम्रो बोर्डको तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आउँदा दिनहरूमा यस्तै हरेक क्षेत्रका साथीहरूको साथ र सहयोगले कनका सुन्दरी गाउँपालिका अगाडि बढ्नेछ र सकारात्मक सोचमा सबैको विकास सोचमा हामी सबै हातेमाले गरेर अगाडि बढ्ने वाचा वर्णन गर्दै आजको यो सबै भव्य कार्यक्रम सफा पारिदिन हुन आउने सम्पूर्ण अभिभावकहरूलाई हृदयदेखि सम्मान गर्दै पत्रकार साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै यो आजको यो साक्षर कार्यक्रम घोषणा आज यहीँ अन्त भएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।